पछि झुल्केको घाम निर्झर पहाडको भर्खर प्रीति बसेको बेला फेरि पर्यो बिछोडको। भर्खर प्रीति बसेको बेला फेरि पर्यो बिछोडको। फुलको ठुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला झैँ यो जिन्दगानीमा।
आहा, कति मिठो स्वर है। कहिलेदेखि गाउन सुरु गरे नानीले?
मैले सानैदेखि हो।
सानैदेखि नै हो।
हजुर।
स्कुलहरूमा पनि प्रोग्राम हुँदाखेरि गाउने गर्छ
योजना चाहिँ पहिला स्टडीतिर फोकस गर्ने अनि त्यसपछि सिङ्गिङतिर जाने छ सोच।
भन्ने चाहिँ सोच छ होइन।
हजुर।
अब ठ्याक्कै चिनी जानेको होइन, अलिकति कलाकारहरू माथिल्लो लेभलमा आफूले चिनेको त्यस्तो कोही हुनुहुन्छ?
हजुर। त्यस्तो कोही हुनुहुन्न।
अब आफै सङ्घर्ष गर्नुपर्नेछ होइन।
हजुर, आफै सङ्घर्ष गर्ने।
पारिवारिक अवस्था कस्तो छ?
पारिवारिक अवस्था ठिकै छ।
ठिकै छ होइन।
हजुर।
त्यस परिवारबाट चाहिँ सपोर्ट कस्तो छ?
परिवारबाट एकदमै छ सपोर्ट।
छ होइन, एकदमै।
हजुर।
ल अब फेरि एउटा गीत सुनौँ है।
फेरि
ल,
तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
एकदमै मिठो गीत। आज हामी धेरै जस्तो होइन नानीको अब कुरा गर्ने प्रसङ्गका त्यस्तो धेरै कुरा त केही पनि छैनन् होइन। भोलि गएर नानीले धेरै राम्रो गीतहरू गाउँदै गयो, चर्चा बटुल्दै गयो भने त्यससँगै फेरि कुराकानीहरू गर्ने पनि धेरै बाटाहरू पनि हुन्छन्।
हजुर।
तर आज त प्रतिभा नै सुन्छौँ होइन, पक्कै पनि।
हजुर।
केही छ भन्नुपर्ने र?
त्यस्तो छैन।
गीत नै सुनाऊ। सम्भवतः हाम्रो दर्शकहरू पनि गीत सुन्नु नै आतुर हुनुहुन्छ होइन। मिठो स्वर छ है। मेरो तर्फबाट भन्नुपर्दा सफलताको पनि शुभकामना, किन भन्दाखेरि भविष्यमा गएर सिङ्गर बन्ने पनि उद्देश्य छ होइन, अवश्य पनि।
हजुर।
अनि यस्तो म फेरि कुरा नगरौँ भनेको सोधिहाल्नु मन लाग्यो, यस्तो केही ट्रेनिङहरू यताउति लिएको छु, म्युजिक क्लासहरू
नै अहिलेसम्म लिएको छैन, अब लिने हो।
अब लिने तयारी पनि हुँदैछ होइन।
हजुर।
ल अहिले चाहिँ गीत सुनौँ है।
मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
लोकगीत पनि गाउँदो रहेछ,
हजुर, लोकगीत पनि हल्का गाउँछु।
तर धेरै जसो आधुनिक गीत नै हो
हजुर, आधुनिक गीत, चलचित्रको गीतहरू गाउँछु धेरै जसो।
है। एकछिनपछि हामी चलचित्र गीत पनि सुन्छौँ, तर मैले त्योभन्दा अगाडि एउटा प्रश्न गर्न चाहेँ है त।
हजुर।
पछिल्लो समयमा जस्तै कि नानी जस्तै कि अलिकति उमेरको साथीहरूले म्याक्सिमम् रूपमा चाहिँ सोसल मिडियाहरूको युज गर्छ, के के चलाउँछ नानीले चाहिँ?
मैले फेसबुक मात्र चलाउँछु,
टिकटक चाहिँ चलाउँछ कि चलाउँदैन?
टिकटक कहिले काहीँ चलाउँछु,
टिकटक बनाउँछ कि बनाउँदैन?
बनाउँछु,
कतिचोटि बनायो?
धेरैचोटि नै बनाएँ।
कतिले चिन्नुहुन्छ? लगभग धेरै चिन्नुहुन्छ फलोवरहरू?
त्यति त्यसरी चलाउन, त्यही अपलोड चाहिँ गर्दैन भिडियोहरू।
ए, बनाउने मात्रै हो।
हजुर।
ए ल, अहिले गीत नै सुनाऊ फेरि है।
चलचित्रको।
चलचित्रको गीत। अब चाहिँ एउटा चलचित्रको गीत सुनौँ है त।
हजुर। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रात पुरा गर्न नसकुला, तर मैले जीवन भरि दिन सक्छु। हो तर मैले जीवन भरि दिन सक्छु। कहाँ हुन्छ र सधैँ जित मात्रै, हार पानी त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ। तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हजुर।
गीत गाउने मात्रै कि लेख्ने पनि गर्छ?
त्यति लेखेको छैन भने त कहिलेकाहीँ समय मिल्दासम्म।
त्यस्तो लेखेका छन् हामीलाई सुनाउन मिल्ने?
त्यस्तो नै छैन।
छैन है, रफ चाहिँ गर्ने गरेको छ, फाइनल चाहिँ छैन।
हजुर हजुर
अवश्य पनि भोलि गएर त अब अरूको गीत मात्रै गाएर पनि भएन, आफ्नो पनि त सिर्जना चाहियो होइन।
हजुर हजुर
हुन त स्वर भइसकेपछि त अरूले लेख्नुहुन्छ होइन, एरेन्ज गरिदिनुहुन्छ होइन, कम्पोज गरिदिनुहुन्छ नि, गाउन त मिलिहाल्छ। यद्यपि आफ्नै सृजनशील क्षमता पनि भयो भने अझै सजिलो हुन्छ होला जस्तो लाग्छ है। म त फेरि होइन कलाकार होइन, त्यही पनि
हजुर हो, त्यो त सही हो। हजुर
अवश्य पनि होइन। हाम्रो दर्शकहरूलाई पनि धेरै अनुरोध गर्न चाहन्छौँ कि यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, त्यसै गरी सेयर पनि गर्नुहोला। यो सबै कुराहरू भनेको नानीको लागि प्रोत्साहन हो होइन र?
हो हजुर अवश्य पनि
अवश्य है। अब हाम्रो लागि भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनुरोध गर्न चाहन्छु र फेरि गीत सुन्छौँ है त।
हुन्छ।
अघि गएको थियो नि अरू।
अन्जु पन्तकै गाउँछु कि। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेले छुन्छौ भने तिमी, आफ्नै सम्झी परेले छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा, तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा। सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै मेरो हुन्छ भने तिमी, ती हातले परेले छुन्छौ भने तिमी, आफ्नै सम्झी परेले छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। हजुर।
मैले अघि सोध्नु पर्थ्यो तर अहिले आएर सोधेँ। कति वर्षको भयो?
म 16 वर्षको।
16 वर्षको होइन। अब प्रायः होइन यो उमेरमा आएर अलिकति जीवनले छुट्टै मोड लिने बेला पनि भन्छन् क्या, यो बेलामा कन्ट्रोल हुन सकेन भने जीवन असफल पनि हुनसक्छ भन्ने गरिन्छ।
हजुर हजुर।
के सोचेको छ त्यस्तो छ कि छैन?
त्यस्तो छैन,
त्यस्तो भन्नाले के बुझ्यो?
त्यस्तो भन्नाले त्यो यताउति बुझेँ।
जे बुझ्यो होइन, त्यस्तो केही पनि छैन होइन।
हजुर नै
र तिनी कुराहरूमा जुन आफूलाई कन्ट्रोल गर्न सकिएन भने लाइफ लगभग भन्छ नि टिनेजरको यो बेलामै एकदमै यो बेलामा कन्ट्रोल गर्न सकियो भने लाइफ सक्सेस, सकिएन भने असफल जिन्दगी जिउन पर्ने लगभग धेरैको, सबैको होइन तर धेरैको चाहिँ त्यस्तो देखिन्छ होइन।
हजुर, लाइफ बर्बाद। त्यही हो।
त्यस कारणले शुभकामना पनि, किन भन्दाखेरि अगाडि बढ्नको लागि होइन, झ्याप्पै अगाडि त अगाडि होइन, धेरै अगाडि बढ्नको लागि पहिला सबैभन्दा अगाडिको भाग हेर्नु पर्ने होइन, अवश्य पनि होइन।
हजुर, त्यो त हो। हवस्।
त्यसमा जीवनलाई अवरोध पार्ने चिजहरू के के हुन् बुझेर मात्रै पाइला चाल्नु शुभकामना पनि हाम्रो होइन। अब लगभग नानीको स्वर कस्तो छ होइन, लगभग दर्शकहरूले थाहा पनि पाइसक्नु भएको छ।
हजुर,
हामी लगभग लगभग अब अन्त्यतर्फ पनि छौँ होइन। दर्शकहरूलाई के भन्ने?
दर्शकहरूलाई अझै मलाई सपोर्ट गर्दै जानुहोस्, त्यही भन्न चाहन्छु। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, त्यति हो। मेरो स्वर कस्तो लाग्यो? राम्रो भए राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो भए केही सुझाव दिनुहोला, केही म सुधार्न सकौँ।
एकदमै एकदमै। र अब अन्तिममा हामी एउटा गीत सुन्छौँ र गीतसँगै बिदा पनि हुन्छौँ।
हुन्छ। चिन्न सकिन जब चिने पाउन सकिन, यति धेरै माया गर्छु भन्ने